नमस्कार, म सागर देवकोटा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ यो भिडियो। हामी यति बेला पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 2 को काँडागाउँ टोलमा पुगेका छौँ। नगरस्तरीय बाल सञ्जालका पदाधिकारीहरू यति बेला बालमैत्री स्थानीय शासन समितिको मासिक बैठकहरूलाई विभिन्न ठाउँमा यति बेला अनुगमन तथा अन्तर्संवाद कार्यक्रममा जुटेका छन्। नगर बाल सञ्जालको आयोजनामा भएको कार्यक्रमको समन्वय पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 2 ले गरेको छ भने आर्थिक सहयोग आस्था नेपाल र वर्ल्ड भिजनले गरेको छ। काँडागाउँ टोलमा बालमैत्री स्थानीय समितिको मासिक बैठक यति बेला चलिरहेको बेलामा जुन कार्यक्रमको अनुगमन तथा अन्तर्संवाद कार्यक्रममा जोडिएर कार्यक्रम यसरी सुरु भएको छ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम कल्पना नेउपाने, मेरो बासबस्ती नगरपालिका वार्ड नम्बर 2। म बाल सञ्जालको सदस्य र नगर बाल
कार्यक्रमको सञ्चालन बाल क्लबका अध्यक्ष रिता ढकालले गर्नुभएको छ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम रमिला अधिकारी।
कार्यक्रम सुरु सँगसँगै परिचयात्मक कार्यक्रमलाई यति बेला तपाईँले देखिरहनु भएको छ।
मेरो ठेगाना पञ्चदेउल नगरपालिका वार्ड नम्बर 3। मेरो विद्यालयको नाम कृति विद्यालय नर्सरी
यति बेला परिचयात्मक कार्यक्रम सुरु भएको हामी तपाईँलाई देखाइरहेका छौँ।
हुन्छ यहाँहरू सबैलाई बारे छलफल गर्न जानेछौँ। त्यो छलफल गर्नुभन्दा अगाडि यस बैठकको उद्देश्यमाथि प्रस्तुत गरिदिनु हुन आस्था नेपालका सर तपेन्द्र ठकुरीलाई अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यति बेला फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। यति बेला इन्ट्रोडक्सन सकिएको छ। यसपछि भने कार्यक्रमको बारेमा जानकारी गराउँदै हुनुहुन्छ तपेन्द्र ठकुल्ला, जुन यो कार्यक्रम बाल नेतृत्वको लाई चाहिँ विशेष गरेर प्राथमिकता दिएको छ। बाल क्लबका भाइ बहिनीहरूले जुन टोल स्तरीय बालमैत्री स्थानीय शासन समितिको चाहिँ मासिक बैठकलाई चाहिँ निरीक्षण गर्दैछन्, अन्तर्संवाद गर्दैछन्। खास गरेर बालबालिका किन गर्दैछन् त यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ। यति बेला उहाँले बालमैत्री स्थानीय शासन घोषणा जुन गर्न लागेको पूर्व सन्ध्यामा 2 नम्बर वार्ड कार्यालय रहेको छ। त्यसै सन्दर्भमा पञ्चदेउल विनायक नगरपालिका वार्ड नम्बरका विभिन्न टोलहरूमा चाहिँ बाल क्लबका प्रतिनिधिहरूले चाहिँ टोल स्तरीय बालमैत्री स्थानीय शासन समितिको मासिक बैठकहरूलाई चाहिँ निरीक्षण गर्ने कार्यक्रम भएको छ। निरीक्षणमा बालमैत्री स्थानीय शासन समितिका बैठकहरूमा कस्ता खालका समस्याहरू छन्, कस्ता खालका सवाल उठिरहेका छन् र समाधान कसरी भइरहेका छन्, अब बालमैत्री स्थानीय शासन समिति घोषणा हुँदै गर्दाखेरि अबको समयमा के कस्ता कार्यहरूलाई विशेष जोड दिने भन्ने विषयहरू यसमा उठान हुनेछन् र यसमा बाल क्लबका प्रतिनिधिहरूले जुन एक किसिमको प्रश्न गर्नेछन् र त्यसको प्रश्नको उत्तर चाहिँ त्यहाँ समितिमा रहेका विभिन्न सहभागीहरूले दिनेछन्। सँगै वार्ड अध्यक्ष पनि हुनुहुन्छ भन्ने हामीलाई खबर आएको छ। वार्ड अध्यक्षज्यू पनि आजको यो सवालमा, यो अनुगमनमा रहनुहुनेछ र उहाँले विभिन्न किसिमका जुन प्रश्नहरू छन् ती प्रश्नहरूको चाहिँ जवाफ दिनुहुनेछ भन्ने हामीलाई खबर प्राप्त भएको छ। यसै सन्दर्भमा अब हामी भने यो तपाईँहरूको ध्यान केन्द्रित हामी कार्यक्रमतर्फ गर्न गइरहेका छौँ। अब भने सहभागीतर्फ हामी जान्छौँ र सहभागीहरूले प्रश्न उत्तरको चाहिँ उत्तर कसरी दिन्छन् त यो सवालहरूको विषयमा हामी जानकारी लिनका लागि तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोला। स्वीकार्नुहोस् यो भिडियो तपाईँहरूका लागि।
कसैलाई त थाहा होला। बालमैत्री स्थानीय शासन भनेको के हो बुझाइदिनुहोस् न है।
सरसफाइमा लाग। आफ्नै सरसफाइ भन्ने अर्का लागि होइन, आफ्नै लागि हो। आफ्नो सरसफाइ हान्ने, यो खाल्टा बनाऊ, फोहोर फाल्ने बनाऊ, कुहिने चिज बनाऊ, यो भनिकन यही राखेका छ।
तयारी बनाइसकेका छैन सरसफाइ
तयारी पनि बनाइसकेका छन्।
अनि त्यस्तो भए हजुरहरूले त्यो खाल्डा कुहिने वस्तु नकुहिने वस्तु छुट्टा छुट्टै त्यो खाल्डा बनाउनु भएको छ या छैन?
बनाउनु
बनाएका छन्, अदल मात्रै बनाइसकेका छैनन्, कहिले बनाएका छन्।
कोही कोही घरमा नबनाए, कोही कोही घर बनाएको छैन। बनाउने सुरुमै।
यदि त्यो बनाउँदाखेरि हजुरहरूलाई अब भन्नाले फोहोर भन्नुभयो, कस्तो फोहोर? फोहोर त धेरै प्रकारका फोहोरहरू हुन्छन् बाटोमा, रोडमा, अनि यता घर साइडपट्टि हुन्छ, घर आँगनमा हुन्छ, त्यो कस्तो?
कस्तो अब तरकारी छोले, त्यो प्याज छोले, आलु छोले, अब केही न केही केरा खाए, त्यो फोहोर भएको एउटा कुहिने ठाउँ फाल्यो, झाडे झाडे त्यो
घर आँगन झारेर
अनि त्यो कुहिने वस्तुलाई र नकुहिने वस्तुलाई हजुरहरूले कुहिने वस्तु त कुहेर मल हुन्छ, अब नकुहिने वस्तुलाई के गर्नुभएको छ?
फोहोर पनि त्याउनै फाले,
जलाउने।
जलाउने, वहीँ खाल्टामा जलाउने
ए त्यस्तो भने कुहिने र नकुहिने वस्तु कसरी छुट्याउनुहुन्छ?
हुन्छ भनेर छुट्याउँछ। छुट्टै राख्यौँ राख्यौँ फाल्यौँ गर्नु अरू कसैको छुट्याउनु त प्लास्टिक भयो अलग फाल्यौँ, त्यो अलग फाल्यौँ,
झाडुले झारेर फाल्ने।
झाड्यौँ के अरे फाल्यौँ।
हुन्छ, धेरै राम्रो उत्तर आएको छ। अनि यस्तै गरी अब टोल बालमैत्री स्थानीय शासन समितिमा कामहरू के के हुन् हजुरहरूमध्ये उहाँले त भन्न सक्नुभयो, कामहरू के के हुन् हजुरलाई थाहा छ?
धारा बनाउने अनि बिजुली बत्ती।
धारा हुनाले कस्तो धारा?
धारा अनि च्याङ सहितको अनि टुटी बालबालिका पुग्ने अनि शौचालय बालबालिकाहरू खोल्न सक्ने।
हजुर,
अनि
तपाईँको टोलमा सबै ठाउँमा त्यस्तो सानोलाई सानो र ठुलोलाई ठुलो धारा भएको, टुटी भएको धारा छ र त्यहाँ टोलमा?
छैन, हाम्रोमा धारा छैन।
पानी छ, धारा छैन,
धारा पुगेको छैन, पानी छ, बिजुली पनि पुगेको छ हाम्रोमा।
पुगेको
सबै काम कहाँ बन्या
बनाउँदाखेरि हजुरले अब बराबर लेभलको धारा बनाउनु भएको, अब धारै त होला, अब टुटी खालि टुटी मात्रै नहोला, अनि धारा बनाउनुको भएको छ भने त्यो बराबरमै राख्नु भएको छ कि सानोलाई सानो र ठुलोलाई ठुलो?
धारै छैन अब
धारै बनाउनु भएको छैन? ए त्यस्तो। अब यदि पछि अब बनेको छैन भन्नुभयो, अब पछि बनाउने भए कस्तो बनाउनुहुन्छ त?
बनाउनु है।
हजुर,
सानोलाई सानो ठुलोलाई ठुलो पाइने एकै हुन्छ।
दिया यस्तै बनायो जस्तो गाउँतिर भयो, पाएपछि यस्तै हुनुभयो, दिएपछि नदिएपछि यही खोलामा जाने खाने, भल आएपछि उही पानी खाने।
बेला आफै धारा खोलेर पानी खान सकोस् होइन, आफै
बच्चालाई सजिलो
सूचकको बारेमा
उसले धारामा पानी एक लोटा थापेर नुहाउन सकोस् भन्ने हो नि त बच्चाको सजिलो लागि। यहाँ टुटी छ भने त बच्चा त्यहाँ पुग्नै सक्दैन, कसरी नुहाउला, पानी खाला त होइन
पुरा
पानी खानु मन लाग्यो भने रह्यो त्यसरी।
रह्यो त्यसो होइन। यसो धारा भनेर किन बनाउने त यसो धारा भनेर सोध्ला नि त, अध्यक्षज्यूले सोध्नु होला कहाँ यस्तो हुन्छ, एकै धारामा दुईवटा हुँदैन, एकै हुन्छ भन्नु होला।
सूचकहरू।
त्यसो हुँदैन हजुर, दुईवटा बनायो भने बालबालिकालाई पनि सजिलो हुन्छ, फाइदा हुन्छ होइन। बालबालिकाले पनि सजिलै आफूले पानी खान सक्छन् होइन, उनलाई पनि त पुरा हुनु पऱ्यो त उनको आवश्यकता पनि भएर हजुरले सम्झाउनु त्यो कुराहरू उहाँले भन्न खोज्नुभएको छलफलको विषयमा।
अनि यो बालमैत्री वडा बनाउनुको लागि कतिवटा सूचकहरू पार गर्नुपर्छ हजुरहरूलाई थाहा छ? 51वटा मध्ये हजुरहरूको टोलमा कतिवटा सूचकहरू पुरा भएको छ? यदि एउटा पनि सूचक पुरा भएको छैन भने त बालमैत्री वडा के अरे बालमैत्री बनाउन त गाह्रै पर्छ होला नि। त्यसमा आएका समस्याहरू के के समस्याहरूले गर्दा हो त्यो नभएको?
कसैले बनायो कसैले बनाएको छैन, एउटाले नबनाए पनि।
हाम्रो यो टोलमा जम्मा कतिवटा घर छन् हजुरहरूलाई थाहा छ? कसैलाई भनेको कति डेला छ, कति घर छन् भनेर के थाहा होला
बोलो बोलो।
होइन?
चुकुल सहितको टोयलेट छ तर चुकुल छ कि छैन? सानोलाई पुग्ने र सानोलाई पुग्ने, सानोलाई ठुलोलाई पुग्ने चुकुल सहितको टोयलेट भएको घरमा
चुकुल छ।
ए अनि यसको लागि म वडा अध्यक्षसँग प्रश्न गर्छु है। वडा अध्यक्ष सूचकहरू पुरा भइसकेका छन्, त्यसको लागि यो उहाँले भन्नुभएको यो सत्य हो या होइन?
धन्यवाद। यो चाहिँ आज नगरस्तरीय बाल क्लबका भाइ बहिनीहरूले यो पहिलो चाहिँ निर्वाचित अवस्थामा पहिलोचोटि यो टोल स्तरीय बालमैत्री स्थानीय शासन समितिको मासिक बैठकमा उपस्थित भइदिएकोमा सर्वप्रथम उहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। यो चाहिँ मलाई वडा नम्बर 2 को बालमैत्री वडा हामीले चाहिँ 81 साल मङ्सिर मसान्तभित्र हामीले चाहिँ घोषणा गर्ने भनेर चाहिँ हामीले चाहिँ एकदम तीव्र गतिको साथमा वडा नम्बर 2 का जनप्रतिनिधि ल यो चाहिँ हामीलाई सहयोग गर्ने वर्ल्ड भिजन आस्था नेपालको साझेदारी र सहयोगमा हामी जति यो तीव्र गतिमा अगाडि हाम्रो अभियान बढाइराखेका छौँ। यसमा हामीले डकुमेन्टेसन पुरा गरी अब हामीले चाहिँ 35वटा सूचकमा 15-16वटा सूचक हाम्रो बाँकी रहेको, ती सूचकहरूमा पनि केही सूचकहरू 95% र केही सूचकहरूमा 0.5% भएर हामीले चाहिँ अगाडि बढिराखेका छौँ। अब यो चाहिँ जो अहिलेको चाहिँ अवस्था यो तपाईँले चाहिँ मलाई यो प्रश्न राखिराख्नु भएको छ, हामी यसमा दोघरी छौँ। यो टोल दोघरीको टोल हो। यो एउटा हामी गाउँमा बस्छौँ भनेपछि नि अस्थायी हिसाबले हामीले गाई बस्तु पाल्नको लागि हामीले यो ठाउँमा बसिराखेको अवस्था छ। अब हामीले यहाँ पनि हाम्रो यो चाहिँ टोल स्तरीय बालमैत्री स्थानीय शासन समितिको यो नियमित बैठक हामीले चाहिँ यहाँ राखिरहेको छौँ। अब यसमा के छ भनेपछि कति कहिलेकाहीँ के गरिदिन सक्छन् भनेपछि ल चाहिँ हामीले शौचालय बनाउनु पर्छ भनिकन भन्छौँ। शौचालय बनाउनु पर्छ भनिकन भने कृषकहरूले के गर्छन् भने अलिकति अपहेलना गरे जस्तै गरेर आफ्नो काममा चाहिँ खटिरहने र यतातिर चाहिँ हामीलाई चाहिँ यो असर पर्छ, हामीले बालमैत्री सूचकहरूमा टेकेर हामीले काम गर्नुपर्छ। हाम्रो बालमैत्री वडा घोषणा हुँदैछ, हामीले हाम्रा घरका सूचकहरू पुरा गर्छु भन्ने अवस्थामा खासै जिम्मेदारी नलिदिएको अवस्थामा थोडा अलिकति कमी कमजोरी महसुस छ। अब यही कारणले गर्दा हामीले चाहिँ यो अघिल्लोचोटि हामीले भनेका थियौँ, तपाईँको कार्यक्रममा हामीले बोलेका थियौँ, हाम्रो चाहिँ केही सूचकहरूमा केही सूचक मात्र पुरा भएको छन् भनिकन भन्ने कुरा अवस्था जो छ हामीले चाहिँ बोलेका थियौँ। यसमा अब हाम्रो चाहिँ हेराइ, हाम्रो चाहिँ अनुगमनको अवस्थाले गर्दा अब त्यति केही सूचक पुरा गर्न बाँकी, केही बाँकी छ, केही चाहिँ हाम्रो बाँकी भई पुरा भइसकेको छ भनेर हामीले यो चाहिँ तरहले हजुरलाई हामीले बोलेका थियौँ।
यदि गरिदिएको भए वडालाई बालमैत्री वडा घोषणा गर्न सकिन्थ्यो होला त?
अब टोल स्तरीय जो यो चाहिँ हाम्रो यो समिति छ, यो समितिले हामीले जो चाहिँ आस्था नेपाल प्लस हामी चाहिँ जनप्रतिनिधि प्लस अन्य अरू दलहरू पनि हामी लागिराखेका छौँ र यस उहाँले चाहिँ हामीले भनेका सूचकहरूमा ल चाहिँ यो गरिदिनु पर्यो भनेर उहाँले आफ्नो काम ल चाहिँ सानो फोहोर फाल्ने खाल्डामा त पैसा लगानी हुँदैन, अब टोइलेटको चुकुलमा पैसा लगानी हुँदैन। र यो किन भनेपछि नि सरकारमुखी होइरहनु भनिकन भन्दा आफूले चाहिँ ल ठिक छ नि त, यो बालमैत्री वडा 2 नम्बरले चाहिँ घोषणा गर्नु यो नगरपालिकाभरिमा या चाहिँ 49वटा वडामा हो कतिवटा वडामा पहिलो वडा हो यो, ल चाहिँ हामीले गर्नुपर्छ भनेर हाम्रो काम हो, हाम्रो लागि नै हो। यो किन अभियान चलिराखेको छ, किन हामीले यो टाइम खर्जिलो बनाइराखेका छौँ? यो टाइम खर्जिलो गराउनु भनिकन भन्दा भने त अब आज भन्यो भोलि भन्यो मासिक बैठक चाहिँ बोलाइरहन्छ, मासिक बैठक बसिरहन्छ, मासिक बैठकमा छलफल पनि चाहिँ यही चाहिँ बालमैत्री वडा नै घोषणा गर्नको लागि भइरहेको छ। अब किन त लागि त यो किन लागिरहेको छ? हामीले यो लाग्नुहुन्न, यो टाइम अनार्थ, यो टाइम त्यतिकै फाल्टु टाइम फाल्नुहुन्न। हामीले यो 1 घन्टा भन्ने भने हाम्रो लागि कृषकको लागि एकदम महत्त्वपूर्ण चाहिँ अवस्था छ, यसलाई हामीले चाहिँ तुरन्त पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ जो कि यहाँको जो यो चाहिँ टोल स्तरीय जो बस्ती छ यो बस्तीले सोचिदिएको भए हामीहरू चाहिँ एकदम आभारी हुन्थ्यौँ। र यतिमा पनि त भएन, हामीले गर्न नसक्ने के छ त, ल पाता चाहिँ खरिन्न सकेनौँ, टोइलेटको पिन खरिन्न सकेनौँ, हामी त्यो परिस्थितिको मान्छे छनौट गरेर उहाँलाई हामीले सहयोग गर्नै पर्ने अवस्था थियो भनेपछि नि हामीले गर्ने सहयोग वडाले गर्ने सहयोग।
समितिले अनि दिदीले भने जस्तै वडा अध्यक्षज्यू हजुरले जो बाल विकास केन्द्र भयो अनि पानीको धारा भयो, पढ्नको लागि बेलुका अब बिजुली अनिवार्य हुन्छ, बालबालिकाहरूलाई पढ्नको लागि आवश्यकता बिजुली बत्ती नै चाहिन्छ। त्यसको लागि अब हजुरहरूको वार्डदेखि के के कामहरू भइरहेका छन् त? त्यो अवस्थामा माथि लिनको लागि के के कामहरू भइरहेका छन् त?
हस्, धन्यवाद भाइले फेरि प्रश्नको लागि पनि। यो जो खानेपानी बिजुली बत्तीको चाहिँ कुरो आइराखेको छ, अब हाम्रो चाहिँ सकभर त यो चाहिँ जो केन्द्रीय सरकारमा ठेका टेन्डर ठेका भइरहन्छ, त्यसबाट पनि हामी चाहिँ अलिकति पछाडि परिराखेका छौँ। र जति साह्रो चाहिँ हामीले पहल गर्छौँ, हाम्रो स्थानीय सरकारले पहल गर्छ, त्यति साह्रो हाम्रो रकमले यो चाहिँ तुरुन्तै चाहिँ ठुलो र उसमा भोलमको चाहिँ विकास परिपूर्ति नहुनाको कारणले गर्दा अहिले हामीले के गरिराखेका छौँ भनेपछि नि अब हाम्रो नगरपालिकाले को पहलमा पनि त हामीले के गरिराखेका छौँ, स्थानीय सरकारको पहलमा वडा नम्बर 1 को चाहिँ बत्ती हामीले चाहिँ पुरा सुसम्पन्न गरेका थियौँ। त्योभन्दा पछाडिको अवस्थामा हामीले फेरि पनि वडा नम्बर 2 को क्रमागत बत्ती बलेर वडा नम्बर 2, 3, 4, 5 यसरी गरेर पन्ध्र नगरपालिकामा पुरा विद्युतीकरण हुनुपर्छ भनेर हामीले स्थानीय सरकारमा पनि चाहिँ छलफल र बहस पनि गरिराखेका थियौँ। अब त्यसको कारणले गर्दा मैले यो 80 सालभित्रै अब कहाँ कति मैले चाहिँ आफ्नो चाहिँ जनतालाई उज्यालोमा राख्न सक्छु भनेर मैले एकदम पहल चाल्दा चाल्दा अहिले 95% मैले चाहिँ बत्ती आफ्नो वडामा बालिसकेको छु। र अहिले अब फेरि चाहिँ पुनः बत्ती बाल्नको लागि सुसम्पन्न वडा नम्बर 2 लाई सुसम्पन्न गर्दाको लागि धेरै पहल चालियो। अहिले पन्ध्र नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष सकभर कतिचोटि साँपे अपडाउन गर्यो भनिकन भन्ने कुरा त्यो साँपेको चाहिँ अफिसलाई थाहा छ र मेरो चाहिँ त्यहाँ दिएका निवेदन के अरे त्यो दिएका चाहिँ हाम्रो चाहिँ उसमा पनि थाहा छ त्यो एउटा सूचनामा। र अहिले मैले चाहिँ के गरिराखेको छु भनेपछि फेरि अछाम जिल्लाले के गरिराखेको छ भनेपछि नि पुनः विद्युतीकरण गर्नको लागि फेरि एउटा पहल चालेको छ। अहिले टेन्डर भइसकेको छ। 275 पोल चाहिँ मेरो चाहिँ वडा नम्बर 2 को चाहिँ भागमा छ। 275मा 100 पोल मैले झाडिसकेँ। 100 पोल झाडेर त्यही वडा नम्बर 2 कै चाहिँ त्यो बाणो पिपल रुख सरस्वतीको यतातिर झाडिराखेका छौँ। आज त्यो ठेकेदार नआएर अलिकति म चाहिँ अल्लपत्र पढेको कारणले गर्दा म त यहाँसम्म त्यो चाहिँ पोल गाडिसक्ने अवस्थामा थिएँ। त्यो मान्छेलाई मेरो कुरा पनि भइरहेको थियो। अहिले अब आज हिजो बल्ल चाहिँ उहाँ पुगेको कारणले गर्दा अहिले चाहिँ मलाई दुईचोटि फोन आइसक्यो, ल चाहिँ तपाईँ कहाँ हुनुहुन्छ यहाँ आइदिनुहोस्, म अहिले खाल्डा देखाउँछु भनेर चाहिँ उ गरेको छ। अब किन भनेपछि नि त्यसमा हामीले चाहिँ यो जेठ महिनाभित्र नै चाहिँ यो अन्तिम चाहिँ अवस्थामा बत्ती बालिसक्ने भनेको थियो। अब असार 15 सम्मको चाहिँ अवधारणा छ। फेरि मैले पहिले चाहिँ पोल दिइराखेला, त्यो फेरि तार नदिएपछि नि फेरि बत्ती बल्दैन। अब त्यो हामीले खरिदिसक्ने हाम्रो चाहिँ पुँजीपति चाहिँ हाम्रो वडाको पुँजीपति छैन हामीसँग। अब त्यही भएको कारणले गर्दा अब आजदेखि या भोलिदेखि मैले चाहिँ पोल गाड्न चाहिँ स्टार्ट गर्ने चाहिँ अवस्था भइसक्यो। अब त्यो छ। अर्को खानेपानीको लागि के छ भनेपछि खानेपानी भन्दाखेरि नि अब अहिले चाहिँ हाम्रो बालमैत्री वडा घोषणा गर्नको लागि अहिले के चाहिँ यो सूचकमा कस्तो पनि हुने रहेछ भनेपछि नि हामीलाई अपडाउन 15 मिनट या आधा घन्टामा चाहिँ पानी छ भनेपछि नि यसले चाहिँ बालमैत्री वडा घोषणाको लागि एउटा सूचक पुरा भयो भने पनि मान्ने रहेछ। अब त्यो भएको कारणले गर्दा हामीसँग झट्टै ल्याएर योजना दिने नगरपालिकाको साझेदारीमा हामीले एउटा साबिक 1 को र फेरि चाहिँ साबिक 1 को छुटेको भनेको यो काँडा गाउँ टोल मात्रै हो, नत्र साबी 1 को चाहिँ उसमा हामीले च्याङ जुठ्याङदेखि लिएर हामीले चाहिँ बालमैत्री धारा हामीले सुसम्पन्न गरिसक्यौँ। र अबको आइन्दा यो चाहिँ आउनु चाहिँ अवस्थामा हामीले नगरपालिकासँग एकदम अनुरोध चाहिँ के भइरहेको छ भने आफ्नो वडाको आफ्नो जनतालाई हामीले कसरी चाहिँ विकासको चाहिँ पाटोमा अगाडि लिएर हामीले चाहिँ विकासका चाहिँ पाटाहरू, खानेपानी, शौचालयहरू भए, यस्ता चाहिँ बिजुली भयो, कसरी सुसम्पन्न गरिसक्ने भनेर आफ्नो चाहिँ उसमा खिचातडीमा भइरहेको छ। अब कुन वडा अध्यक्षले कति चाहिँ त्यहाँ कराएर सक्छ र कति साह्रो त्यो चाहिँ उसलाई मोटिभेसन गरेर आफ्नो सरकारलाई चाहिँ काम गर्न सक्छ, त्यो तरह र तबकामा हामी लागिराखेका छौँ। र यो चाहिँ यो ठाउँमा यो काँडागाउँ, लेक काँडागाउँ भन्छ यसलाई, लेक काँडागाउँमा हाम्रो बस्ती अलिकति चाहिँ भूगोल चाहिँ ठुलो र बस्ती छरछिट्टो भएको कारणले गर्दा एकजनालाई चाहिँ यो सरकारले चाहिँ एकजनाको घरमा यो एउटा ठाउँबाट पानी लग्नुपर्ने हो भनेपछि नि लौ लौ लाख 1.5 लाखको चाहिँ अवस्थामा जान्छ। त्यही भएको कारणले गर्दा बस्ती छरछिट्टोमा अलिकति चाहिँ सरकारले पनि अलिकति ज्यादा ठुलो भोलम लगानी लाग्ने अवस्थाले गर्दा अलि चाहिँ विकास गर्नमा अलिकति हामीले अठवारो भइरहेको छ। र हामीले के छ भनेपछि नि यो सकभर सकभर त विकासका योजनाहरू तुरुन्तै चाहिँ जनताले जति साह्रो माग्छ त्यति साह्रो चाहिँ आपत्ति अवस्थामा नहुने कारणले गर्दा ठुलो भोलमको चाहिँ अवस्था लाग्छ। त्यो भएका कारणले गर्दा हामीले त चाहिँ यो आफ्नो कार्यकालभित्र अब खानेपानी, बिजुली चाहिँ जहाँ पुगेका छन् ती चाहिँ जनताको चाहिँ घरको चाहिँ टोलमा चाहिँ बाटाहरू चाहिँ तुरन्त पुग्नुपर्छ र हाम्रो जनता सुख सुविधामा रहनुपर्छ भनेर हामीले त्यो तरहले लागिराखेका छौँ, लाग्ने पनि छौँ। यी चाहिँ प्रस्तावहरू हाम्रो चाहिँ ओडाले गर्ने सक्ने ओडाले गर्छ, नभएपछि हाम्रो स्थानीय सरकारसँग लिने हामीले स्थानीय सरकारसँग लिइराखेका छौँ। प्रदेश र सङ्घसँग पनि हामीलाई योजनाहरू चाहिँ सिँचाइ भयो, अब यस्ता यस्ता ठुला ठुला चाहिँ भलमका योजनाहरू हामीले त्यहाँसम्म पनि हामीले आफ्नो चाहिँ तह र तबकाबाट र वडाबाट हुने काममा हामी यति तीव्र गतिमा लागिरहेका छौँ। र यो चाहिँ बालमैत्री वडा यो के अरे यो चाहिँ यो यहाँको चाहिँ जो हामीले चाहिँ एउटा विद्यालयको बारेमा भन्यो भने बालमैत्री विकास विद्यालयको बारेमा हामीले जो भनिराखेका छौँ यहाँ अति आवश्यक छ होइन। यो 2 नम्बर वडा बालमैत्री वडा घोषणा हुन लाग्यो एकदम तत्परमा छ। यो चाहिँ त्यहाँ नगर सरकारले पुरा गर्ने सूचकहरूमा यसमा पाटोमा चाहिँ लागिदिनु पर्यो। ल बालमैत्री एउटा चाहिँ विद्यालय यहाँ दिनु पर्यो भनेर हामीले चाहिँ बार बार चाहिँ कराइराखेका भन्छौँ। र हाम्रो चाहिँ नगर प्रमुखले अब त्यहाँ आवश्यक छ, आवश्यक अनुसारमा हामीले त्यहाँ पनि दिने भनेर चाहिँ उहाँले एउटा चाहिँ अलिकति चाहिँ आश्वासन दिइराख्नु भएको छ। सकभर सकभर बालमैत्री एउटा विद्यालय यहाँ आवश्यक पनि हो र चाहिँ हुन पनि सक्ने चाहिँ अवस्थाको छ भन्ने चाहिँ मैले चाहिँ जानकारी दिलाएँ।
हुन्छ, धन्यवाद वडा अध्यक्षज्यूलाई।
यही भिडमा भएका जति पनि छलफलहरूको विषयमा आज व्यापक छलफल भएको छ। छलफलपछि रेखाङ्कन गरी कतिको बुझियो भन्ने कुरा दर्शाउँछ।
प्रश्नमा जान्छौँ हामी। सुरुवातको प्रश्नमा छ बालमैत्री स्थानीय शासन भनेको के हो? तपाईँहरू यो टोल समितिले बालमैत्री स्थानीय शासन भनेको के बुझ्नु भएको छ तपाईँहरूको भाषामा? हामी चाहिँ अलिअलि बुझाएको छ, कति पनि बुझाएको छैन भने चाहिँ हामी बिउमा चाहिँ टिक लगाउँछौँ, त्यहाँ मार्कर राखेको छ तपाईँहरूले चाहिँ। अनि अलिअलि बुझाएको छौँ भनेपछि हामी चाहिँ के छ त्यहाँ टुसा छ। त्यसभन्दा पछाडि चाहिँ हामीले चाहिँ अलिअलि बुझाएको छौँ, अलिक धेरै डिटेल चाहिँ थाहा छैन भने चाहिँ हामी कहाँ जान्छौँ, त्यहाँ बोटमा छ। सबै बुझाएको छौँ भने चाहिँ हामी चाहिँ रुखमा टिक लगाउँछौँ। हामी पालै पालो आउँछौँ यहाँबाट, यहाँ आन्टी हुनुहुन्छ, उहाँले चाहिँ सुरु गर्नुहुन्छ। हुन्छ।
रेखाङ्कनपछि आजको कार्यक्रम सकिनै लागेको छ। अहिलेसम्म तपाईँले भिडियो हेर्नुभयो। आज बाल क्लबका प्रतिनिधिहरूले टोल स्तरीय रूपमा चाहिँ जुन एक किसिमको अनुगमन तथा अन्तर्संवाद गरेका छन्, यता जुन एउटा बालमैत्री स्थानीय शासन घोषणा हुनै लाग्दाखेरि टोल टोलमा गएर अनुगमन तथा अन्तर्संवाद गरेका छन्। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ सुझाव सल्लाहका लागि हामी अपेक्षा गर्दछौँ। हवस् त, अब हामी सबैजना छुटिन्छौँ। नमस्कार।